माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
विवेकशील साझा पार्टी उज्जवल थापा समूहले छापामार शैलीमा फुटाएको आरोप। अर्को वर्षको फागुनमा केन्द्रीय महाधिवेशन गरिने, माघ तेस्रो साताबाट विशेष मधेस मिसन सञ्चालन।
नेकपा स्थायी कमिटीले बनाएको कार्यदल अवरुद्ध अवस्थामा कोमल ओलीको नाममा लफडा, केपी ओलीले भने प्रदेश कमिटी नचलाउनु।
निगमको वाइडबडी भ्रष्टाचार प्रकरणमा काङ्रेस सभापति देउवालाई पार्टीभित्रैबाट घेराबन्दी, दोषी देखिएका जो कोहीलाई पनि छोड्न नहुने भन्दै नेता पौडेलको आक्रामक अभिव्यक्ति।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारी ग्लोवल एभिएसन समिट 2019मा सहभागी हुन भारतमा, हवाईमार्ग प्रवेशविन्दु एयर रुट सम्बन्धमा पनि कुराकानी गर्ने।
निर्मला पन्तको घटना अब कोपिला मार्फत फिल्मको पर्दामा, फिल्ममा हत्यारा पत्ता नलाग्दा देखिएको राजनैतिक चलखेल र निर्मलाको परिवारमा परेको मनोवैज्ञानिक परिस्थितिको कथा समावेश।
बेलायती संसदमा युरोपेली युनियनबाट बाहिरिने सम्बन्धी सम्झौता सम्बन्धी चर्को बहस, लेबर पार्टीका अधिकांश सांसदहरू युरोपेली पक्षधर।
र महिला टी20 स्म्यास 2019 क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल थाइल्याण्डसँग खेल्दै नेपालको समूह विजेता बन्ने लक्ष्यसहित मैदानमा उत्रने थाइल्याण्ड भने सान्त्वना जितको खोजीमा।
विवेकशील साझा पार्टीको उज्जल थापा समूहले छापामार शैलीमा पार्टी फुटाएको आरोप लगाएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट सुन्नुहोस्।
विवेकशील साझा पार्टीले उज्जवल थापा समूहले छापामार शैलीमा पार्टी फुटाएको आरोप लगाएको छ। पार्टी फुटपछि बसेको केन्द्रीय कार्यसमितिको बैठकले विवेकशील र साझा पार्टीको एकता भएको 1.5 वर्षसम्म पनि भावनात्मक रूपमा एकता हुन नसकेको निष्कर्ष निकालेको छ। पार्टीलाई भावनात्मक रूपमा एक गराउन नसक्नु सामूहिक कमजोरी भएको उनले स्वीकार गर्दै पार्टीमा देखिएको विश्वासको संकटलाई राजनीतिक रूपमा नभई संरचनागत रूपमा सम्बोधन गर्न खोज्नु आफूहरूको कमजोरी भएको पार्टी प्रवक्ता डाक्टर सूर्यराज आचार्यले बताएका छन्। अलग हुने भएपछि हार्दिकका साथ छुट्टिन सकिने भए पनि नेताहरूले छापामार शैली अपनाएको उनको आरोप छ। उज्जवल थापा समूहले लगाएको 5 जना केन्द्रीय सदस्य थपेर आफ्नो पक्षमा बहुमत पुर्याउन खोजेको पेलेको जस्ता आरोपहरूको विवेकशील साझा पार्टीले खण्डन गरेको छ। साथै माघ 12 गते देशभरका प्रतिनिधिको राष्ट्रिय भेला बोलाइएको छ भने माघ तेस्रो साताबाट विशेष मधेस मिसन सञ्चालन गर्ने निर्णय भएको छ। केन्द्रीय समितिको बैठकले 15 देखि 19 फागुन 2076 महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। यस्तै प्रदेश 1 को संयोजकमा अनिल भेटवाल तोकिएको प्रवक्ता आचार्यले जानकारी दिएका छन्। साथै पार्टीमा युवा र महिला संगठन बनाउने निर्णय गर्दै युवा संयोजकमा अब्दुस मिया र महिला संयोजकमा शोभिता परियारलाई नियुक्त गरेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष प्रदेश कमिटिहरू गठनको निर्णय संशोधन गर्न तयार नभएपछि नेकपा स्थायी कमिटिले बनाएको कार्यदल अवरुद्ध अवस्थामा पुगेको छ। शुक्रबारदेखि नै काम गर्न नसकेको कार्यदलभित्रै विवाद भएपछि पार्टी एकीकरणको बाँकी मोडालिटी पनि अलपत्र परेको छ। गत महिना सम्पन्न स्थायी कमिटी बैठकले तल्ला कमिटी र जनसंगठनहरूको एकीकरण, प्रदेश कमिटी गठनको विवाद, पोलिटब्युरो गठन, विधानमा देखिएका विवाद लगायतको विषयमा छलफल गरी प्रस्ताव पेश गर्न 9 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदललाई पुस मसान्तभित्र प्रस्ताव पेश गर्न अध्यक्षद्वय ओली र प्रचण्डले निर्देशन दिएका थिए। तर सो अवधिमा विधान बाहेक अन्य विषयमा सहमति भएन। पूर्व एमालेमा प्रदेश कमिटी सदस्य बन्न तत्कालीन प्रदेश र अञ्चल कमिटी सदस्य भइसकेको मापदण्ड बनाइएको थियो। कोमल ओली लगायत अन्य पार्टीका नवप्रवेशीलाई राखेर पुराना नेताहरूलाई पाखा लगाइएको आरोप नेपाल पक्षको छ। यसबीचमा कार्यदल विवाद भएपछि प्रदेश कमिटिको विषयमा के गर्ने भनेर महासचिव पौडेल र कार्यदल संयोजक बादलले दुवै अध्यक्षसँग छलफल गर्ने सहमति भएको थियो। अध्यक्षहरूले अहिले प्रदेश कमिटी नचलाउनु भन्ने निर्देशन दिएको मौखिक जानकारी कार्यदल सदस्यहरूलाई गराइएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र यतिबेला पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध असन्तुष्ट समूहले मोर्चाबन्दी सुरु गरेका छन्। देउवाको नाम वाइडबडी खरिद प्रकरणमा मोछिएपछि मौका छोपेर पार्टीभित्रैबाट उनी विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले देउवालाई मात्रै होइन, यो प्रकरणमा दोषी देखिएका जो कोहीलाई पनि छोड्न नहुने भन्दै आक्रामक अभिव्यक्ति दिएको छ। हिजो मात्रै पनि नेता पौडेलले सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरेर चेतावनी दिइसकेका छन्। खरिद प्रकरणमा सभापतिको पनि नाम मोछिएको बारे नेता पौडेलले छानबिन समितिको निष्कर्ष बाहिर आएपछि थप स्पष्ट हुने बताए। तर सभापति होस् वा अन्य कोही नेता नै भए पनि कसैलाई पनि उन्मुक्ति दिन नहुने उनको भनाइ छ। उनले नेपाल वायुसेवा निगमको वाइडबडी खरिद प्रक्रियामा देखिएको अनियमितताप्रति छानबिन हुनुपर्ने माग गरेका छन्।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडीयुएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी भारतको मुम्बईमा आयोजना हुने ग्लोबल एभिएसन समिट 2019 मा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका छन्। जनवरी 15 देखि 16 सम्म आयोजना हुने उक्त समिटमा सहभागी हुन मन्त्री अधिकारी सोमबार साँझ भारत गएको उनको निजी सचिवालयले जनाएको छ। मन्त्री अधिकारी सहित पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र निर्देशक दीपक बराल पनि भारत गएका छन्। भारत भ्रमणमा रहँदा मन्त्री अधिकारीले भारतीय अधिकारीसँगको साइडलाइन वार्तामा हवाई मार्ग प्रवेश बिन्दु एयर रुट सम्बन्धमा पनि कुराकानी गर्ने मन्त्रालय स्रोतले जनाएको छ। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान र भारतीय विमान प्राधिकरण बीच नेपाललाई थप हवाई रुट दिने सम्झौता भएको थियो। उक्त सम्झौता बमोजिम लामो समय बितिसक्दा पनि भारतले हवाई रुट दिन चासो देखाएको छैन। गत असार 2 गते भएको सहमति अनुसार भारतले नेपाललाई थप 3 हवाई रुट दिने सहमति भएको थियो। सहमति अनुसार नेपालले पूर्वमा विराटनगर र जनकपुरबाट प्रवेश बिन्दुका लागि काठमाडौँदेखि विराटनगर तथा जनकपुर बीचको हवाई रुटलाई दुईतर्फी बनाउने र दुवै पक्ष बसी सोको उडान सुरक्षा मूल्याङ्कनका आधारमा उक्त रुटहरूबाट वायुयान नेपाल प्रवेश गर्न सक्ने उल्लेख गरिएको थियो। बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटना अब फिल्म बन्ने भएको छ। भरतपुरमा एक कार्यक्रम गर्दै फिल्मको इन्ड क्ल्याब गरिएको छ। कार्यक्रममा करिब एक महिनामा फिल्मको छायाङ्कन सकिएको निर्देशक अधिकारीले जानकारी दिए। 80 लाख लागतमा निर्माण हुन लागेको पन्तको हत्यापछि सृजित सामाजिक स्थिति र हालसम्मको अवस्था देखाउन खोजिएको अधिकारीले जनाएका छन्। कोपिलामा निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा देखिएको राजनैतिक चलखेल र निर्मलाको परिवारमा परेको मनोवैज्ञानिक परिस्थिति समावेश हुने अधिकारीले जानकारी दिए। फिल्ममा प्रमुख पात्र निर्मला अर्थात् कोपिलाको भूमिकामा सञ्जीवनी खरेल देखिएकी छन्। सञ्चारकर्मी मणिराज गौतम र करुणाकर घिमिरे मुख्य निर्माता रहेको फिल्म गणेश गिरीको प्रस्तुतिमा बन्न लागेको हो। फिल्ममा सरिता गिरी, गणेश गिरी, रिद्धि चरण श्रेष्ठ, अस्मिन घिमिरे, अस्मिता जुरेली, प्रतीक्षा खड्का, सिया आचार्य, जुनिपर पौडेल लगायतको अभिनय देख्न सकिन्छ। फिल्ममा सङ्गीत दीपक शर्माले दिएका छन्। अब आजको प्रमुख खेलकुद समाचार सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
थाइल्यान्डमा जारी महिला T20 smash 2019 cricket प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आयोजक थाइल्यान्ड ए टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। थाइल्यान्डको बैंकक स्थित ट्रेड थाई क्रिकेट मैदानमा बुधबार हुने समूह चरणको अन्तिम खेलमा दुवै टोली जित निकाल्ने उद्देश्यसाथ मैदानमा उत्रँदैछन्। अघिल्ला 3 खेलमा लगातार जित निकालेको नेपालले थाइल्यान्डलाई हराउँदै समूह विजेता बन्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। थाइल्यान्ड भने प्रतियोगितामा सान्त्वना जितको खोजीमा रहेको छ। यसअघि 2 खेल खेलेको थाइल्यान्ड 2 खेलमा पराजय भोग्दै अङ्कविहीन छ भने प्रतियोगिताबाट समेत बाहिरिसकेको छ। प्रतियोगिताको सेमिफाइनलमा समूह एबाट नेपाल र संयुक्त अरब इमिरेट्स युएई यसअघि नै प्रवेश गरिसकेका छन्। नेपाल र थाइल्यान्ड बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। जारी प्रतियोगितामा 3 खेल खेलिसकेको नेपालले 3 खेलमा जित हात पार्दै 6 अङ्क जोडेको छ। उता युएईले भने 4 खेलबाट 6 अङ्क जोडेको छ।
विभिन्न 10 टोलीको सहभागिता रहेको उक्त प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित चीन, संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र थाइल्यान्डको ए टोली छन्। समूह बीमा हङकङ, थाइल्यान्ड, इन्डोनेसिया, भुटान र म्यानमार रहेका छन्। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल सिन्हा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।